आज नि घर जाने सोचा छैन त तेरो? ल किन बोल्दिनस् त? के भयो?
नजाने घर।
किन के भयो?
यत्तिकै नजाने भने।
घर जानु पर्दैन त?
तपाईँले ठिक भइसक्यो छैन अनि के जानु त?
मलाई ठिक भइसक्यो, घरमा पनि काम गर्ने मान्छे छैन कोही पनि। बा आमाले सुत्केरी स्याहार्न गएको, बहिनी दिदीलाई उतै हरायो भन्दै हुनुहुन्छ होला। घरमा पनि काम गर्ने मान्छे कोही पनि हुनुहुन्न, जानु पऱ्यो नि। अब त ठिक भइसक्यो, अब बिस्तारै ठिक हुन्छ, सधैँ यहाँ बसेर पनि हुँदैन।
नजाने भनेको म त घर यहीँ बस्छु,
अझै यो केटीले के कुरा गर्छ हो फेरि? के भन्छ यो?
यहीँ बस्छु म त। मलाई जानै मन छैन क्या दिदी, म जान्न। तपाईँले ठिक नै भएको छैन, तपाईँलाई ठिक हुन्छ अनि जाउँला।
अब मलाई त अब 4-5 महिनासम्म यस्तै होला अरे, अनि त बसिरहेको छस् त?
बसिरहेको छु, यहीँ बस्छु।
बाबुआमा स्याहार्नु पर्दैन? दिदीलाई मात्र स्याहारेर हुन्छ?
बाबुआमा कहाँ बुढाबुढी त भइसकेको छैनन् नि त।
भए पनि घरको काम गर्नुपर्छ, घाँस दाउरा भन्नु कि गोठालो जानु कि के गर्नु त नि? मलाई मात्र स्याहारेर हुँदैन नि त।
गरिहाल्नुहुन्छ नि बिस्तारै बिस्तारै।
भए पनि हुँदैन नि त्यसो भनेर घर जा, बाबुआमा पनि ख्याल गर्नु पऱ्यो। मलाई बिस्तारै ठिक भइसकेको छ, ठिक भइहाल्छ नि। किन पिरिले
नजाने म त, यहीँ बस्नु।
तँ यस्तो मान्छे त होइन, तर के भयो एक्लो लाग्छस् त तँलाई? हँ
होइन, हुन त केही नै भएको छैन, त्यही पनि म जाँदिनँ क्या, नजाने।
ल किन एक्लो लाग्यो? मुख पनि के हो अँध्यारो अँध्यारो छ, भयो चाहिँ के नढाँटी पनि भन्न भयो क्या।
केही पनि भएको छैन, म घर चाहिँ जाँदिनँ क्या, मलाई घर जानु मन छैन, म यहीँ बस्छु। पिलर्समै बस्छु, म यहीँ बस्छु।
यहीँ बस्छस् त मैसँग? अचम्मको कुरा गरिस् त केटी।
हो भने यहीँ बस्छु भने।
त्यस्तो भन्नु हुँदैन, बाबा मम्मीले पनि के भन्नु सक्नुभयो होला घरमा बहिनी के अरे दिदी स्याहार्नु गएको बहिनी उतै हराइ भन्नुहुन्छ। घर जा है, घर जा केटी, घर जानुपर्छ।
जान्न भने म सधैँभरि अब यहीँ बस्छु म।
के कुरा गरे तैँले?
तैँले जे सुनिस्,
जे सुनिस् होइन, के कुरा गरे भन।
म सधैँभरि यहीँ बस्छु भनेको।
सधैँभर तँलाई दिदी घर बसेर हुन्छ? घरमा चल्छ तेरो?
हुन्छ।
कसरी हुन्छ?
हुन्छ कि हुँदैन जा भिनाजुलाई गएर सोध।
भिनाजुलाई के कुरा सोध्ने हो र?
थाहा छैन, सोध्न गएर।
के कुरा गरे तैँले? भिनाजुलाई के सोध्न जानु मैले? तँ यहाँ बस्छु भनेर भन्छस्, अनि भिनाजुलाई गएर के कुरा गरेर पनि सोध्नु?
त्यही कुरा सोध्न, किन बस्ने भनिरहेको छ भनेर।
अनि के हो तिमीहरू दुईजनाको त भित्रभित्र भइसक्यो के हो? कुरा गरे अनुसार त राम्रो लागेन मलाई।
भिनाजुलाई गएर सोध।
तैँले पनि भन्न सक्छस् होला नि त, के भिनाजुलाई गएर सोध्नुपर्छ? तेरो चाहिँ मुख छैन, बोल्न सक्दैनस्?
त उतापट्टि गाह्रो भएर सुतिरहेको बेला मलाई भिनाजुले आफू बाठामा लयायो, आफ्नो रुममा लयायो।
त जिस्किने कुरा नगरे कान्छी, मैले भनिरहेको छु नि।
जिस्केको होइन मैले, त्यही भएर यस्तो सबै थोक भएपछि अब म घर जान्न, यहीँ नै बस्छु भनेर यहीँ बस्छु भने हो तँसित।
तैँले दिदी घर बिगार्न खोजेको हो? तर लाज लागेन अलिकता पनि मेरो भेनासँग यस्तो भएको भन्नलाई?
मैले
हँ
भएको कुरा भन्नलाई के को लाज त?
कसरी भयो के? तँलाई लाज लाग्दैन अलिकता पनि?
भिनाजुले त हो नि मलाई फकाइ फकाइकन लगेको।
ए त बच्चा छस्, फकिने खाले हस् त, हँ तँलाई लाज लाग्दैन? यो दिमाग थियो कि थिएन तर अलिकता पनि दिदीको घर बिग्रिन्छ भन्ने कुरो?
थाहा छैन, भिनाजुलाई सोध, मलाई फकाएर यस्तो गरे त हो नि।
बढी नबोल है, बढी नबोल, मेरो यहाँ दिमाग सकिसक्यो।
सर्केदेखि मैले के गर्नु त? मलाई पनि मैले आफै गएको र फकाइ पुलाइ गरेर मलाई लानु भएको त हो नि।
त सानो छस्, त फकाउँदै मान्नुपर्ने।
अब यस्तो भइसक्यो, अब म कहाँ जानु, म यहीँ बस्छु अब।
बढी कुरा नगर, गाला साला पड्काइदिन्छु पक्क म भेनाजुलाई लिएर आउँछु।
जा लिएर आइज।
यहाँ बस्नु त।
के भयो?
यसले के भन्ने? यसको कुरा सत्य हो?
के कुरा, के कुरा, के कुरा,
यसले के भन्यो? ओइ भन भन, अहिले के भनेको थिइस् भन।
के भयो साली?
तपाईँले मलाई दिनकै आफ्नो रुममा लगेर के गर्नुहुन्छ त्यही कुरा भने हो, त्यही कुरा भनिदिएँ मैले दिदीलाई।
मलाई खालि घर जा कि घर जा भन्छ, मैले जान्न यहीँ बस्छु भने हो।
के हो कुरा मलाई राम्रोसँग भन्नु। तपाईँलाई अलिकता पनि लाज लागेन यस्तो काम गर्नलाई? घरमा सुत्केरी बुढी छ, साली ल्याएर राखेको छ, तपाईँको नजर के हो? तपाईँको नजर यही हो? सही हो? तपाईँ सही हो? सत्य कुरा के हो भन्नु मलाई। ए चुलाएर बसेर यहाँ हुँदैन, जे हो त्यही यहाँ बताइहाल्नु, छिटो बताउनु, छिटो छिटो
मैले त भनिदिइसकेँ त सत्य
सत्य कुरा
छिटो छिटो।
कुरा।
त्यही हो, सत्य कुरा के भयो त नि? बहिनी बस्दा भइहाल्यो त, सँगै बस्यो मिलेर बस्दा भइहाल्यो।
तपाईँलाई लाज लाग्दैन? तपाईँलाई लाज लाग्दैन अलिकता पनि?
लाज के लाज लाग्ने अब, तेरै बहिनी हो,
ए के लाज भइहाल्यो, गल्ती भइहाल्यो, सकियो, गरेँ, लाज लाग्दैन
गल्ती नै त होइन। सुत्केरी भएको बेला धेरै चिच्यारो गराउनु हुन्न के, अब बच्चा पाउनु सकिनँ, पेट चिरेर निकालेछ, अब फेरि टाँका फाट्ला,
तपाईँलाई? के को मतलब? मेरो जे फाटे पनि जे भए पनि मलाई गाह्रो भयो नि सजिलो भए पनि तपाईँलाई लाज लाग्दैन अलिकता पनि?
अब अर्को बच्चा जन्माउनुलाई गाह्रो हुन्छ भनेर सालीलाई नै एउटा जन्माउनु लगाइदियो नि मैले, केही अरू केही होइन।
लाज लाग्दैन?
कुटेर हुन्छ त, नरुनु र भयो भने त आफ्नै बहिनी हो, अब नरुनु त किन रुनु त? हेर सुन, सुत्केरी भएको बेलामा धेरै रुनु हुँदैन, धेरै पिर पनि लिनु हुँदैन होइन। अब तँलाई दुई तिनवटा बच्चा किन जन्माउनु लाउनु भनेर एउटा सालीलाई पनि त लगाएको हो कि, मिलेर बस्छ नि दिदी बहिनी, भइगयो त।
तपाईँले पिर नलिने काम गर्नु भएको छ, खुसी दिने काम गर्नु भएको तपाईँले।
तेरो रगत लागेको कपडा मैले धुन अप्ठ्यारो हो, अब उसले धुन्छ ठिकै छ त, अब फेरि अर्को बच्चा जन्माउनुलाई मैले कति धुनु त, यसले गर्छ त भइहाल्यो त नि। अब दुईटी स्वास्नी, तेरो बाउ पनि दुईटी स्वास्नी छ त,
र तेरो बाबु डुन्ने छैन, त्यही भएर मैले पनि ल्याएँ।
अनि तेरो दाइको पनि दुईटी स्वास्नी छ, एउटी त अझ ल्याएर त्यति लहट्यो, तिनटी थियो।
यसलाई चाहिँ के भएको?
ए नगर न नगर, आफ्नै बहिनीले त्यसो गर्छ नि, बिचरी दुब्ली थिए, त मोटी थिएस्, म कहिले मोटीतिर कहिले दुब्लीतिर, ठिकै छ त नि होइन।
म अहिले फेरि खुकुर लिएर तपाईँलाई काटिदिन्छु,
खुकुरी लिएर काट कहाँ काट के काट्छ
तपाईँ घाँटी काट्छु।
अनि घाँटी काटेपछि अनि बच्चाले बाउ भन्दा के गेड मात्रै देखाउँछ तलतिर बाउ बच्चा, अनि जन्मिने बित्तिकै बच्चालाई बाउ चेट पार्दैन, त्यसो गर्नुहुन्न।
बिहे तपाईँको व्यवहार हुन्छ चेट होइन।
सुत्केरी हुँदा नि के विधि बलियो क्या यो त, ढाडै भाँचिने गरी हानी।
अँ भने त्यो तँलाई मैले घिउ ल्याएर खुवाएर, ज्वानोको झोल खुवाएर, खसीको टाउको खुवाएर बलियो भएर कुट्छिस् तँ, कहिले आफ्नो बुढाले हात लगाएको थिएन, आज हेर त कुटेर गएँ हात लगाएर।
अझै त्यस्तै धेरै धेरै ल्याएर खानिदिउँ न, हामी दुइटालाई कुट्नलाई रहेछ।
त्यसो नगर, केही छैन, अलिअलि त अब यति त भइहाल्छ अरू। ल
तिमीलाई म पुगेकै हो, ए भए पुग्छ।
कहिले त्यसो भनेको थियो र?
अनि के कुरा गरेर जाकी जाकी न मलाई, तिमी पनि हिँड, तिमी पनि हिँड, तिमी पनि, तिमी पनि हिँड।
भर्खर भर्खर सुत्केरी भएको थिएँ, अब भर्खर सुत्केरी मेरो भर्खर सुत्केरी भएको थिएँ, 3-4 महिना त तँ यसो बच्चासँग सुत्न त म
अलि हिही गरेर हाँस्ने होइन फेरि मेरो घरे दाँत देखाउने
खै त हो, यसो गर्दा त कस्तो राम्रो देखिन्छ तपाईँ पनि, सुत्केरी नभए जस्तो लाग्छ मलाई त।
देखिन्छ राम्रो।
माथि नसार्कै सुत्केरी भएको चाँडो हुन्छ, तल हावा छिर्छ, त्यसो गर्दैन ल।
नाटक किन, नाटक किन?
रात आउनु पर्छ, त्यो तल्लो कोठा बच्चा बच्चा निदाएर त्यसलाई लिप छिटो खुवाउनु ल ल ल म एकछिन आउँछु ल।
ल तिमी पनि हिँड, तिमी पनि, तिमी पनि हिँड, तिमी पनि हिँड। के के
होइन के यसलाई भोलि बिहानै घर जा भनेर के भने होइन लु, अब यो यसलाई लु हेर यहाँ सुन्नु, चिन्ता नगर्ने त बस, हामी उतापट्टि
कानमा के भनेको थियो भाइ? चुप लगाएर सुत, भोलि बिहान उठ्दाखेरि खुरुखुरु घर जाने, थाहा छ कि नै?
ल ल ल के भने ल नकुट न हौ, सुत्केरी भएको बेला हात खुट्टा चलाउनु हुन्न, झन् मालिस गरेर आफ्नो बुढीलाई झन् कति बलियो बनाइदियो, तँलाई मैले मलाई कुट्न भनेर बलियो बनायो हौ।
के भने के भने कि त
ल है
बिना सित्तीमा यहाँ हातै रातो हुने गयो, ढाडै भाँचिने गयो हानी। खै जानु त,
यहाँ सुन, मेरो कुरा सुन, मेरो कुरा सुन, त्यसले खासै ठुलो वितण्डा त मचाइन नि त, त्यो अलि अब आफ्नै बहिनी सौता बन्न आएपछि अलिअलि त गाना गुनो त गरिहाल्छ नि, त्यसले केही गरेन।
म चाहिँ यहाँ त रातो, यता ढाडमा दुखेको छ। मैले म बन्न आउँछु आउँछु भनेर रहरले आयो र तपाईँले त हो नि।
त्यसको फुर्ती फार्ती छैन, कमाएर ल्याउने म एक रुपियाँ कमाइ छैन, माइतीबाट आउनु त थाहा छैन, मैले कमाएर नदिने भएको उसले कमाउने भए त मार्थेँ नि यहाँ। अब अफिसबाट कमाएर ल्याएर दिन्छु, हेर्नु यत्रो भए चाहिँ हात किन त। अब
सुत्केरी हुँदा नि के विधि बल्ली भयो कि त त्यो तपाईँले यति यति ल्याएर खानिदिएर हो।
तँलाई पनि खानिदिन्छु, तँ पनि सुत्केरी हुन्छ त, अनि मोटाइहाल्छु नि, किन किन गर्छस्? यहाँ सुन, म त्यो निदाएपछि आउँछु, ढोका खोलेर राखेँ, कति राम्री छ क्या
भोलि जाने होला नि म घर, होइन?
भने अब त भोलि त कहिले आउँछ र मान्छेको।
भोलि घर जानु पऱ्यो भने म त आज त्यसले जसरी हामी दुइटालाई कुटी फेरि म तिमीहरू दुइटालाई कुटेर जान्छु।
कुटेर जाने होइन, कुटेर पनि नजाने हो, कुरो बुझ्नुहोस्। अब तँलाई म सिन्दुर पोती गरेर यहीँ राख्छु, त्यो केही टेन्सन लिनु पर्दैन, ढोका नलाइकन बस, त्यो निदासी आउँछु है म है, अस्ति जसरी है। ल बाई।